Good morning, Savitri kitchen भ्लगमा स्वागत छ। यो एउटा ठुलो के अरे प्याज ल्याएको छु। आज बन्दैछ रेसिपीमा फिस करी है त। यसको चाहिँ सुप बन्दैछ, माछा बन्दैछ आज। यो रोहु माछा हो, यसलाई लिएको छु म आधा किलो है त। यहाँ एक पाउ टमाटर लिएको छु, साथमा छ यहाँ यो धनियाँको लागेको है। अनि यो धनियाँ, अनि यहाँ डल्ले लसुन अदुवा राख्नै छ है। यहाँ तोरी र जिरा हल्का भुटेको छु। अब म यसलाई पिस्न गइरहेको छु। अनि साथमा आज बन्दैछ माछाको करी बन्दैछ है। माछा बन्दैछ, जाडो पनि छ, त्यसले गर्दा धेरै महिनापछि मैले यो खाइरहेको छु है। लगभग एक वर्ष नै ओभर भयो होला माछाको जुन यो रेसिपी बन्दैछ मेरोमा। मसला नि पिसिसकेँ। अब साथमा यसमा राख्न गएँ थोरै धनियाँ पाउडर, अघिको जिरा थियो भने यो राख्न गएँ। टर्मरिक बेसार, साथमा आउँछ स्वादअनुसार नुन। नुन मेरो यहाँ भ्याइएको, यसलाई चाहिँ नुन अलिक कम भएको छ, यसलाई चाहिँ फेरि मैले राख्नेछु स्वादअनुसार है त। कुकरमा बनाउने है आजको माछाको यो रेसिपी चाहिँ कुकरमा बनाउने हो। मस्टर्ड ओइल राखेँ, कुकरमा बनाउँदैछु। हेरौँ यो फर्स्टचोटि हो मेरो ट्राई, कस्तो बन्छ कुकरमा है त। कुकरमा बनाएको स्वाद एकदम राम्रो हुन्छ भन्ने सुन्नमा आएको छ, तर म बनाएको छैन, फर्स्टचोटि बनाउँदैछु है कुकरमा माछाको रेसिपी, बिना फ्राई गरिकन, फ्राई नगरिकन। साथमा आयो प्याज। प्याज भने एकदमै मजाले फ्राई भइसकेको छ। अनि राख्न गएँ यो मसलालाई मजाले रातो हुने गरी फ्राई गर्ने। मसला मजाले भुटिसकेको छ, तेल पनि माथि माथि आयो। साथमा राख्न गएँ टमाटरलाई चप गरिसकेको छु, यसलाई नि पाक्ने गरी। टमाटर नि मजाले पाकिसक्यो। यसमा राख्न गएँ मैले सुपलाई, यति भए पुग्छ। अनि साथमा राख्न गएँ यो धोइसकेको यो माछा, फिस करी बन्दैछ। यसरी यहाँ राखेँ है त मैले। यसलाई चाहिँ दुई सिटी मात्रै लगाएर अफ गर्नुपर्ने हुन्छ। दुई सिटी मात्रै लगाउने हो है मैले चाहिँ। कस्तो बन्छ है, तर यसरी त कहिले बनाएको छैन है, खाँदा पनि कस्तो हुन्छ होला त्यति आइडिया छैन, नो आइडिया। यसरी बन्दैछ कुकरमा फिस करी है त। अब म यसलाई ढक्कन लगाएर सिटी लाउँछु। सिटी भने लाग्यो है, अब दुई सिटी लाग्न बाँकी छ, एक सिटी चाहिँ लाग्यो। ल पाक्यो है, दुई सिटी पनि मार्यो है त। अब म ग्यासलाई अफ गर्दैछु। पाकिसकेको छ है। अब म ओपन गर्दैछु। वाउ, अनि धनियाँ पनि राखेँ। सुप भने एकदमै टेस्टी देखिएको छ, खाँदा पनि उत्तिकै होला। पातलो पातलो झोल छ। हेरौँ है कस्तो भएको रहेछ, पिस चाहिँ गलेको छ कि छैन। वाउ, गलेको छैन है हजुर, जस्ताको तस्तै छ है। वाउ, एकदम राम्रो लाग्यो। अनि यो बिना फ्राई गर्दा पनि यतिको राम्रो हुँदो रहेछ कुकरमा है। टेस्ट पनि उत्तिकै मजाको होला है, अब खाएर मात्रै थाहा हुन्छ। कस्तो लाग्यो त यो सानो खालको भिडियो, छोटो मिठो। Thank you so much, see you again. कस्तो लाग्यो त आफ्नो रियाक्सन दिनुहोला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त हजुर। टाइम भयो भने सेयर पनि गरिदिनु होला। Thank you so much, see you again, bye bye.